त्यो रामप्यारीले त भाइलाई नमारेसम्म त छोड्दैन कि त्यो मर्नुपर्छ। त्यो अस्ति ठोक्दाखेरि चाहिँ के भन्दै थाहा छ, पुरा कल गरेर हजुरआमालाई कल गर्न लगाएर माइजू नसुतेको 2 दिन भयो, फोटो भिडियोहरू हटाइदिन लगाइदिनु पर्यो, हाम्रो परिवारको बदनाम भयो। अनि यत्रो 2-2 वर्षसम्म 1.5-1.5 वर्षसम्म चाहिँ अभिषेक छक्कासँग चाहिँ हुन्छ।
फोन नम्बर पनि थाहा छैन।
त्यो अभिषेक छक्काले चाहिँ अझ आमाको बारेमा बोलिदिनु पर्यो दाइ होइन, अनि त्यहाँबाट उसले छोरा उसलाई लडेर राख्न दिएन, हामीलाई आयुष भाइले रासन पानी पनि दिएन लेजेन्ड दाइ भनेर मलाई कल गरेको थियो। म उसँग पहिला अस्ति नै बोल्ने बेला मेरो नम्बर रहेछ अभिषेक खड्कासँग चाहिँ होइन। उसले चाहिँ मैले त्यस मार्फत थाहा पाएको, अभिषेक खड्का मार्फत चाहिँ कसरी चाहिँ थाहा पाएँ भन्दाखेरि चाहिँ उसले मलाई के भन्यो भन्दाखेरि अस्ति नै मैले त्यो सेकेन्ड कन्ट्रोभर्सी हुने बेलामा उसलाई मैले भनेको थिएँ होइन, के अरे अनि आमालाई के अरे दिदी चाहिँ यस्तो तरिकाले गएर इन्टरभ्यू दिइराखेको छ अनि रोइ कराइ गरेको छ, त्यसले चाहिँ भाइको क्यारियरमा भाइको उसमा इफेक्ट गर्दैन भनेर मैले उसलाई क्वेसन गर्दाखेरि उसले मलाई के भनेको थियो भन्दाखेरि होइन त्यो दिदी त्यस्तै हो, उसलाई लाइक फेम भ्युजको लागि हो, छोडिदिनु दाइ, त्यो त्यस्तै पागल हो, हामीले सम्झाउँदा पनि सम्झिँदैन भन्थ्यो उसले चाहिँ। लास्टमा मेन खेलाडी त यसले उक्साएर यसले गर्न लगाएर गरेको रहेछ नि त कुराहरू भनेको त। अस्ति यसले मलाई अस्ति सुन्नु न, अस्ति मलाई यसले कल गरेर के गर्यो भन्दाखेरि पहिला दादा भन्यो होइन, दाइ भन्छ मलाई यसले होइन, दादा भन्यो।
यसैले त रहेछ अहिलेको अनलाइन टिकटकको अनलाइन उहरू हेर्नु न।
अनि त्यहाँबाट एकचोटि कलमा आउनु न, को कुरा गर्नु थियो भनेर भन्यो। अनि के भयो भनेर कलमा कुरा गर्न गएको, यस्तो यस्तो हो होइन, यस्तो यस्तो हो, हाम्रो विपरीत यस्तो यस्तो भयो, हामीलाई त्यो कुराहरूमा चित्त बुझेको छैन, अब हामीले अब इन्डाइरेक्टली तरिकाले अब हामीलाई रासन पानी पहिला त आयुष भाइले खुवाउँथ्यो होइन, भाइको भान्जाले खुवाउँथ्यो, अब हामीले रासन पानीहरू खानु पाउँदैन है, रासन पानीहरू खानु पाउँदैन, अब कसरी चाहिँ हामी रासन पानी खानु पर्यो, अब म पनि यस्तो लक्क जवान भएर म पनि उही टिकटक लाइभमा आएर पहिलो एउटा रोज, दुईवटा रोज, तिनवटा रोज भन्दै बस्छु होइन, पहिलो भिडियो, दोस्रो video, second video, third video भन्दै बस्छु। मेरो अरू म यस्तो हट्टाकट्टा भएर कमाउन जान सकेन, म एउटा हात खुट्टा सलामत भएर पनि म अपाङ्ग जस्तै भएँ भनेर उसले इन्डाइरेक्ट डाइरेक्ट यस्तो कुराहरू चाहिँ भनेन। उसको मानसिकता र उसको त्यो कुराहरू गराइदेख्दाखेरि चाहिँ उसले खास त्यही भन्न खोजेको जस्तो मैले चाहिँ ऊ भयो कि अनुभव। पहिला पहिला त सबै भाइले घरबारहरू हेरेको थियो नि त, त्यो थियो। अब भाइ अलग बसिसकेपछि उनीहरूको त एउटा खुट्टै एउटा हात खुट्टै भाँचे जस्तो भयो, लङ्गडो भयो उनीहरू। लङ्गडो भइसकेपछि त अनि सहारा टेकी टेक्नलाई सहाराहरू चाहियो। एउटा टेकी टेक्नलाई मलाई उसलाई के सहारा माग्यो भन्दाखेरि चाहिँ हाम्रो घर चाहिँ चलेन, हाम्रो यस्तो यस्तो भयो दादा, तपाईँले अस्ति नै त्यो उसलाई पनि गाली गर्नुभएको थियो, अब तपाईँ त होइन उ गर्नुभयो, फेरि पनि आमालाई सपोर्ट गर्नु पर्यो भन्दै मसँग आएको थियो। म जसलाई पनि गाली गर्छु, कसैको मान्छे पनि होइन, चित्त नबुझ्यो भने जसलाई पनि गाली गर्छु, चित्त बुझ्दैन। अस्तिको दिन मलाई पनि त्यो भ्युवर्सलाई युज गरे जस्तो लाग्यो, ऊ गरे जस्तो लाग्यो। खास अस्तिको दिनको कुराहरू त खास फ्यामिली प्रब्लमले यिनीहरूले फ्यामिली टर्चर दिएर उनीहरूको दुईतिरैको एकतिर मात्र होइन दुईतिरैबाट त्यो प्रेसर भएर चाहिँ उनीहरूकोमा इफेक्ट परेर त्यो टाइपले चाहिँ बिचमा चाहिँ हल्का फुल्का त्यो मनमुटावहरू भएको। हाम्रो अभिषेक खड्का चाहिँ, अभिषेक खड्का, अनिल खड्का होइन, यिनीहरूका अन्टीहरू कहाँ छन्, यी अन्टीहरू कहाँ छन्, यिनीहरू यो हिजोको दिनमा बिहान बिना बेलुका जति बेला पनि अँगालो मार्ने, दुनियाँ दिवाना भिडियोहरू बनाउने, दुनियाँ दिवाना गर्ने बेला अहिले तिनीहरू जिन्दै छन् कि मर्या छन्, कहाँ छन् तिनीहरू? जबसम्म त्यो भाइलाई यिनीहरूले मार्दैन नि तबसम्म छोड्दैन कि, यो कुरा चाहिँ याद गर्नु तपाईँहरूले। र यस्तो बेलामा तपाईँहरू बोल्नुहुन्न भने यो नामबाट ब्रोड चलाउन बन्द गर्नु। यति माथि उनीहरूले यति माथि लाइभमा आएर युट्युब च्यानलमा त्यति माथि प्रमाणहरू त्यति माथि छरपष्ट भनिँदा पनि तपाईँहरू बोल्दैन भने नि तिमीहरूले गु खाउ गएर आफै हगा टपरीमा समाउ खाऊ के तिमीहरूले, लाज लाग्नुपर्ने अलिकति। फोकटमा किन फ्रडहरू चलाउँछौ, फोकटमा फ्रडहरू किन चलाउँछौ?
त्यही त होइन हाम्रो होइन आइज जनता भनेर भन्ने मान्छेहरू पनि फ्यामिली म्याटर यता।
सुन्नु न दाइ, सुन्नु, यता सुन्नु न, सुन्नु न, यता सुन्नु। कानुनी रूपमा गएको कस्तो कानुनी रूपमा गएको हुन्छ थाहा छ? कानुनी रूपमा गएको अलिकति कि सेन्सिटिभ केस हुनु पर्यो, बोल्दाखेरि इफेक्ट पर्ने कुरो। हामी भ्युवर्स हो, यो सोसियल मिडियामा आएको कुरा हो, हामीले कसैको पर्सनल लाइफको कुराहरू गएर भित्र छिरेर गरेको कुराहरू होइन कि यो भनेको, थाहा छ नि। जस्तै उनीहरूको कुराहरू सोसियल मिडिया आउँथेन भने हामी बोल्यो भने त्यसलाई इफेक्ट पर्थ्यो, कानुनमा इफेक्ट पर्थ्यो। तर यो त छरपष्ट टिकटक सामाजिक सञ्जालमा बोलेको, सामाजिक सञ्जालमा बोलेको कुरा हो, मलाई बुढा देखाइदिनु पर्यो भनेर बोलेको कुराहरू, त्यसमा चाहिँ कसरी चाहिँ कानुनमा त्यो कुराहरू प्रमाणित हुन्छ? कि तिमीहरू एउटा जाले रुमाल दिएर एउटा टी सर्ट किनेर चाहिँ आफूले आफूलाई चाहिँ प्रमाणित गर्न चाहन्छ कि म चाहिँ सच्चा मान्छे हो भनेको चाहिँ दिन खोजेको। अनि एकै सिप लागेन कि यिनीहरू इन्टरभ्यू पनि दिए, दुनियाँ दिवाना मान्छेहरू पनि खटाए, दुनियाँ दिवाना गर्न पनि गरे होइन, अनि अब ब्रोडकास्ट पनि गए, त्यहाँबाट पनि केही उपाय लागेन। अनि अब इन्टरभ्यूहरू दिन गए, दुनियाँ दिवाना अब मिटिङभित्र मिटिङ बसेर बुढा कलेक्सनको मिटिङ बसेर दुनियाँ दिवाना घेराउन पनि लागे, त्यो गर्दा पनि केही फरक परेन। त्यस्तामा गएर केही सिप नलाएर बौलाएर अझ पनि आउँछ कन्ट्रोभर्सी, टेन्सन नगर्नु, अझ पनि बौलाउने दिन आउँदैछ।
अझै यो चाँदनीले के भन्दो रहेछ अब थाहा छ, मैले भनेको छैन हजुरहरूलाई। मैले त्यो ढुङ्गा गणेशसँग 1 घन्टा बसेर कुरा गरेँ नि त, अनि उसले के भने थाहा छ, त्यो भाइको बाबुको घर त के अरे उसको नाममा छैन नि त, अर्कोको नाममा छ भने कसले भन्यो भने त चाँदनीले भने अरे। भाइको घरको कुरा नि उसले ढुङ्गा कम्पनीलाई भन्यो भनेपछि त यसले त कति कुराको भनेको छ त। ए, त्यो मैले त्यही भनेँ कि त्यो नानीलाई
ए त्यो घरको नाम चाहिँ हाम्रो के अरे भाइकै नाममा छ।
मैले भूमिका खेलेँ कि त्यसरी भूमिका खेलेको। यहाँ अभिषेक यहाँ उस फेक आइडीमा छ भने बुझ, उसको दिदीले अझै केसम्म भनेछ उनीहरू बसेको घर चाहिँ मल्लको नाममा छ भनेर पनि भनेको रहेछ कि। त्यो त त्यो तुलसालाई अहिले लाइभ सेयर गरेर बोलायो भने नि म सोध्न सक्छु कि त्यस्तोसम्म भनेको छ।
तुलसालाई बोलाउँदै ल, त्यो मैले 100%, मैले 100 नै 200% गरिदिन्छु म। आयुष भाइको नाममा छ कि त्यो घर। मैले चाहिँ
नगर्नु के, जोसुकैको नाममा होस् घर सर भइहाल्छ, उसको घर हो भइहाल्छ नि नाममा, कुन सर उसकै नाममा छ नि, कसले भने जस्तो अब कुराहरू।
त्यो नानुसिंहले त्यो भन्दै हिँड्दो रहेछ कि।
हामी त्यस्तो केटा त्यस्तो कुरा गर्ने होइन कि, होस् भइहाल्छ, उसकै घर, उसकै घरमा छ नि, उसको कसको नाममा हुन्छ त? उसको नागरिकता छ, हरेक कुराहरू चाहिँ कसको नाममा हुन्छ? उसकै नाममा हुन्छ। हामी त्यस्तो कुराहरूमा चाहिँ हुँदैन होइन। छातिनलाई जगल तिम रुस्तिम जस्तो त्यो यस्तो त्यो केटाकेटी कुरा भने घर त उसको नाममा छ, सबै कुराहरू सेटिङ गरेको छ, हरेक कुराहरू छ। एउटा म्याच्योर्ड मान्छे जिम्मेवारी हामीभन्दा एउटा म्याच्योर भएर उसले कामहरू गरिरहेको छ, बिजनेस गरिरहेको छ। हामी कहाँ त्यस्तो कुरा केटाकेटी, उसलाई चाहिँ परिवारले पेल्यो कि। सबैभन्दा ठुलो प्रब्लम भनेको बाहिरको मान्छे चाँदनी साँदनी के अरे बुढा कलेक्सन सुला कलेक्सन भन्दा पनि परिवारसँग प्रब्लम हो हाम्रो। मेरो चाहिँ मेन भनेको परिवारसँग हो।
मेरो पनि
अभिषेक खड्का, अनिल रिजाल, अनिल रिजाल भन्न आएको अनिल खड्का, अनि जति पनि हिजोको दिनमा भाइको पछाडि लागेर वरिपरि तिमीहरू चाहिँ किन नबोलेको त? कहाँ त्यो भन्दैमा त्यो हुन्छ र कति स्मार्ट र कति जेन्टलम्यान छ त, त्यो त बुझ्ने मान्छेले बुझेको छ नि हो। यिनीहरू चाहिँ किन नबोलेको? हामीलाई चाहिँ किन बोल्न बाध्य बनाएको? बोल्नु पर्यो नि त। राम्रो भन्यो भने विनोद दाइले नराम्रो भन्यो भने, हाम्रो बाबा आन्टीले नराम्रो भन्यो भने केही फरक पर्दैन कि। तर घरभित्रै दुश्मन बनेर त्यो घरकोले त्योले डस सर्पले डस्छ नि, त्यो पालेको कुकुरलाई के अरे के गर्दा के भन्छ अरे, त्यो एउटा उखान छ नि। मलाई कस्तो उखानहरू पहिला पहिला भनेको बुढाबुढीले उखानहरू सिक्नु पर्यो अलिअलि।
आफैले पालेको सर्पले आफैले टोक्छ भन्ने क्या।
आफैले टोक्छ भनेको त्यही हो कि। त्यत्रो गर्ने जेलसम्म त्यत्रो गर्ने जेलसम्म त्यही भाइले गरेर रासन पनि चलायो, दुनियाँ दिवाना गरायो होइन। उसको पनि लाइफ हुन्छ, उसको पनि पर्सनल लाइफ हुन्छ, हरेक कुराहरू हुन्छ।
ए यार सुन भाइ, होइन डोनेसन गरेको पैसा त्यही अभिषेक खड्काको अकाउन्टमा जान्थ्यो हामीले गर्दाखेरि, मैले पनि गरेको छु होइन।
सधैँभरि
ऊ 3-4 चोटि गर्दाखेरि ऊ चाहिँ अभिषेक खड्काको अकाउन्टमा जान्थ्यो। त्यति बेलासम्म उसलाई केही प्रब्लम थिएन, ऊ एकदम खुसी थियो होइन, एकदम मजाले। अनि डोनेसनको पैसाहरू हुन्थ्यो नि, जान्थ्यो नि जुन, त्यो सब अभिषेक खड्काको उसमा जान्थ्यो क्या अकाउन्टमा। त्यसपछि जब भाइले आफ्नो बनायो नि त्यसपछि बिग्रायो क्या कुरा। त्यो मलाई थाहा छ नि त यार, भाइको नाममा आयो म त कति खुसी हो यार, आफ्नै भाइको नाममा डोनेसनको यताउति पठाउन पाइयो। पछि त्यही मामा कंस भएर निस्केर रहेछ। एसपी मल्ल आउनुहुन्छ, आउनुहुन्छ किनभने उहाँको प्रेस्टिज छ नि यार, उहाँ जस्तो के अरे त्यो ऊ जस्तो पागल होइन नि त।
उहाँको छोरा उहाँ यस्तो हो कि उहाँ यस्तो हो कि
एसपी मल्ल भनेको एउटा प्रेस्टिज भएको एउटा राष्ट्र सेवक हो नि त। राष्ट्र सेवक मान्छेले यति जहाँ पाए त यति दुनियाँदारी बोल्दै हिँड्न मिल्दैन।
एउटा कुरा के कुरामा विश्वास गर्नु भने यो कुराहरू रियलिटी हो, हामीले कुनै पनि गफ हानेको होइन। उहाँ बोल्न आउनुहुन्छ तर ढिला आउनुहुन्छ, किनभने उहाँ एउटा पुलिस जस्तो मान्छे हो, एसपी जस्तो मान्छे होइन। उहाँले पनि एउटा मानहानि दुनियाँ दिवानाहरूको मुद्दा लाग्यो भने अलिकति गाह्रो पर्छ। पहिला कानुनी रूपमा स्ट्रङ हुने होइन, कानुनी रूपमा स्ट्रङ भएर अनि बल्ल उहाँ आउनुहुन्छ। उहाँको छोरा बोल्छ, एसपी मल्लको छोरा बोल्छ, उसको नाम आयुष हो फेरि है, उसको नाम आयुष हो। ऊ आएर बोल्छु भनेर भनेको छ, 12 गतेपछि ऊ आएर बोल्छु भनेको छ, उसको फुपू आएर बोल्छु भनेको छ होइन, सबैजना आएर बोल्छु भनेका छन्। किनभने उनीहरूको पनि इज्जतको सवाल छ क्या त्यहाँ। त्यत्रो 15-15 वर्षसम्म के अरे 18-18 वर्षसम्म सँगै बसेको आमा होइन, सँगै बसेको मान्छेले म ठिक सोसियल मिडियामा गएर म सिङ्गल हो, म यो हो त्यो हो भन्दै हिँडिराखेको छ भनेको उनीहरूको प्रेसिजमाथि पनि दाग लागेको छ नि त। एसपी मल्लको केस चाहिँ के हो भने उहाँको सेकेन्ड हस्बेन्ड भाइको ऊ मरिसकेपछिको के अरे अर्को सेकेन्ड हस्बेन्ड छ, एउटा छोरी छ आयुष्मा, छोरीको नाम चाहिँ आयुष्मा हो। छोरीलाई अथवा त्यही त्यो अर्कैकै छोरा भए पनि त्यही आयुष भाइलाई अर्कोलाई चाहिँ के भयो होला, जस्तै हाम्रो आयुष भाइको नाम त विनोद हो नि त, खास उस अर्काको नाम रियल नाम आयुष हो। त्यसलाई कस्तो बितेको होला, त्यो त 17-18 महिना वर्ष सँगै बसेको, सँगै हुर्काएको, सँगै पालेको होइन, छोराहरू छोरीहरू पहिला गएको होइन। त्यस्तो उहाँको अहिले उहाँको हामीले त्यो कुराहरू नजान्न, उहाँको पर्सनल लाइफमा नजान्न। अहिले यसलाई यो कानुनी रूपमा त्यो ठिक भयो भने अनि बल्ल सबै कुराहरू मजाले भनौँ कि। अनि अहिले हाम्रो यहाँ भन्यो भने बिचरा बिच्किन्छ मान्छेहरू, विवाह त भएको छैन उसको होइन। अब त्यहाँ उनीहरूको दाजुभाइहरू नछुट्टेको होला, दुनियाँ दिवाना भएको होला है।
अनि उसको पनि ऊ आफन्त जस्तै ठकुरी परिवारको पनि परिवारहरू होला होइन, दाजुभाइहरू होला, उनीहरूले पनि भिडियोहरू देखेको होला, अनि उनीहरू पनि आएर बोल्छ होला, उनीहरूले पनि आएर गर्छ होला कि कानुनी रूपमा गर्छ होला। त्यसपछि चाँदनीको पेन्सिङ रोक्का हुन्छ होला, अनि त्यसपछि फेरि चाँदनी गएर इन्टरभ्यू दिन्छ होला, अनि फेरि रुन्छ होला, अनि फेरि आमा भनाउँदाहरू चाहिँ गएर त्यहाँ गएर ऊ गरेर सपोर्ट गर्छन् होला। तर रियालिटी त रियालिटी हो नि त, सत्य त सत्य हो नि त। गरेको चाहिँ के त अनि यो नानुले किन युट्युब च्यानल मल्टी चोइस मिडियामा बोल्न लगाएको सागर? यो नानुसिंहलाई बोल्न लगाएको नि यिनीहरूले, यिनीहरूको परिवार मिलेर बनाउन लगाएको, यिनीहरूले त्यो युज गरेको, दुनियाँ दिवाना गरेको, परिवारले यिनीहरूको फ्यामिलीहरूले गर्न लगाएको।
आर्यनलाई सोद्धा हुन्छ क्या डाइरेक्ट पाउँछ।
हामी कसैसँग बोल्दैन दाइ, हामी कसैसँग न आर्यनसँग बोल्छ, कसैसँग बोल्दैन। हाम्रो छुट्टै जासुस गर्ने मान्छे छन्। एउटा न्युज च्यानलमा गयो नि आर्यन, एउटा न्युज च्यानलमा गयो, त्यहाँ हजारौँ न्युज च्यानलले बनाएको छ, हजारौँ, त्यो हजारौँको जान कहाँ सक्छ त मान्छे।
हामी त्यो बाबु नानीसँग कुरा हुने, आर्यनसँग कुरा हुने होइन कि, हामी त आफ्नै छुट्टै संसारमा छ कि, हामी छुट्टैबाट थाहा पाउने।
हजुर।
हामी चाहिँ उनीहरूसँग कन्ट्याक्ट नै हुँदैन, बोलचाल नै हुँदैन है।
त्यो चाहिँ हो।
हाम्रो जासुस छ, जासुस छ।
उनीहरूले
के भाइलाई मारेर छोड्छ कि उसले। अन्टी पनि आयुजे आयुजे भन्दै झोला बोकेर हिँड्नुहुन्छ, बोल्ने बेला चाहिँ डराएर कुना बस्नु जरुरत छ। तपाईँको के फरक पर्छ अरू तपाईँहरू आयुजे अहिले नि त्यो आयुजे भनेर नहिँड्नु न, पुरा कमेन्ट हुँदै पुरा आयुजे नेपाल, आयुजे युट्युबभरि आयुजे नेपाल भन्दै कमेन्ट गर्दै हुनुहुन्छ, अनि बोल्नलाई डराउनुहुन्छ तपाईँहरू। अनि कहाँको तपाईँहरू आयुजे नेपाल हो?
ए म त राखेन है।
चार पाँचवटा आइडीबाट आयुजे नेपाल भन्दै पुरा रिपोस्ट गर्दै दुनियाँ दिवाना फोटो हाल्दै, भाइ तपाईँ पनि के फेम कमाउन आएको भाइको नामबाट फोटो हाल्न आउनुभएको तपाईँ पनि?
हजुर हजुर हजुर,
यहाँ टिकटकमा फोटो उठाएर लास कुदाएर यो गरेर त्यो गरेर त्यस्तो तरिकाले हामी बोलेको होइन कि। अहिले उठाएर केही पनि फरक पर्दैन, केही हुनेवाला केही पनि होइन। यो भनेको एकदम सेन्सिटिभ, कसैको होइन जिन्दगीमाथि, कसैको लाइफमाथि, कुनै कुनैको त्यो माथि गरेर गर्ने मान्छे। यहाँ मुलाहरू आएपछि चाहिँ पुरा अब गएर टिकटक दिन्छन्, दुनियाँ दिवाना गर्छन्। अहिले एक शब्द हामी बोल्यो भने पुरा ब्रड खोलेर ह्या ह्या गर्छन्। अहिले ती मुलाहरू चाहिँ कता मरेका छन् हो, जिउँदै छन् कि मरे? यो केस परेको भनेको न रेप केस हो, न कुनै केस हो होइन, त्यस्तो पुरा त्यो गभर्मेन्टको केस हो केही होइन। त्यो सिम्पल त्यो फेक आइडीमा उठाएको भिडियोहरू र फेक आइडीले गरेको कुराहरूलाई लिएर त्यो केस परेको, त्यो मुद्दाको कुनै आधारहीन मुद्दा हो क्या त्यो भनेको।
होइन।
हामीले फोटोहरू निकालेको छ, त्यो फोटोहरू ननिकालिकन मिलियन मिलियनमा कुदा कुदा नकुदाएको भए त मान्छेलाई सत्य तथ्य थाहा हुँदैन।
यस्तो हो क्या। अब अरूको रमाइलो भनेको त्यस्तै हो। अब यो केटाकेटीको चाहिँ मलाई साह्रै दुःख लाग्छ हो, भोलिबाट नै यस्तो भएको भएर मलाई चाहिँ एकदम दुःख लाग्छ साँच्ची हो।
मलाई रिक्वेस्ट गरिराखेको छ, म त उसमा छु, काम मिल्दैन नि। खै के के गर्छन् खै मलाई थाहा छैन त्यो विषयमा। अस्ति सर्ट आउट भएको जस्तो लाग्थ्यो, अब अन्टीले पनि ठोकै खायो, ए बारबेले पनि ठोकै खायो, मैले पनि सबैले यहाँ पुरा सबजनाहरू सबैको घुँडा घुँडा पिल्साएर नङ खोल्साएर बसेको सबै बुढा बुढा मान्छे छन्, केही फरक पर्दैन। पिन्सिङ पकाएर बसेको त्यस्तो कुरा फरक। भर्खर भर्खर केटाकेटी आएको भए ओहो डराउनु, ओहो मेरो उठायो भने डराउनु, बुढो भएर बसेको मान्छे हो। त्यस्तो बोल्नु पर्यो होइन, आवाज उठाउनु पर्यो। त्यो कानुनमा गएको छ भनेर चुप लाग, कानुनमा गएर तपाईँ भ्युवर्स बोलेर केही पनि फरक पर्दैन, त्यसले केही असर पर्दैन। कानुनमा गएर त्यहाँ रेप केस होइन, मर्डर केस होइन, तपाईँले त्यो टिकटक लाइभमा बोलेर त्यसले असर गर्नलाई, इम्प्याक्ट गर्नको लागि हो कि। त्यो अलिकति दिमाग धेरै जान्ने बाटोहरू हुन्छ नि, बोल। अहिले त्यो नाम बेचेर फेमहरू दुनियाँ दिमाना ब्रोडहरू चलाउँछ नि, बोल। यस्तो बेलामा लुकेर छिपेर हिँड्न, एउटा जाले रुमाल पठाएर नाम लिएर मक्खमा नपरेर नबस, बोल। जाले रुमाल पठाउनै पर्दैन। यो बेलामा उनीहरूलाई साथको सपोर्ट छ, जरुरत छ। जाले रुमाल पठाएर कोही पनि त्यो आफ्नो बन्दैन र जाले रुमाल पठाएर त्यस्तो ठगी धन्दा गर्नु पाउँदैन। किन बोल भन्दाखेरि उनीहरूको फ्यामिली बोलेको छैन। हामीले उनीहरूलाई फ्यामिलीलाई टर्चर दियो भने उनीहरूलाई चाहिँ होइन गर्ने बेलामा चाहिँ हामीले लियो भने चाहिँ उनीहरूलाई टर्चर भयो भने उनीहरूलाई बोल्छ कि अगाडि आएर, त्यस्तो कुराहरू।
यिनीहरूले त सोचेको छ होला, यिनीहरू भुक्दै गर्छ, हामीलाई के मतलब भन्ने होला। हामीले त कदम चलाएपछि त छोड्दैन त है कान्छु।
ती हामी बोल्न थाल्यो भने, गर्न थाल्यो भने कसैको त्यो जिन्दगीदेखि माथि खेलबाड भइरहेको छ नि, न हामीलाई फोटो उठाएर फरक पर्छ, न हामीलाई केही भनेर फरक पर्छ। हामी त कान फिजिकल्ली गएर हेल्प गर्छ, हामीले फिजिकली हेल्प गर्ने मान्छे हामी। त्यो अरू जस्तो यिनीहरू जस्तो हो, एउटा डाँडामा बसेर अर्को डाँडामा ओए काले आज चाहिँ यस्तो मिटिङ छ भनेर भन्ने होइन नि त। हामी त फिजिकली जान्छ, फिजिकली हेल्प गर्छ हामीले। विगत हाम्रो जाने भनेको टिकटक लाइभमा मात्र बोल्ने होइन कि, हामी फिल्डमा गएर हेल्प गर्ने मान्छे हो र गरी पनि राखेको छ, किन भन्नु त।
यिनीहरूको फ्यामिलीले चाहिँ हल्का ल्याएछ कि अहिले हामीले यत्रो उस गर्दा हल्का ल्याए जस्तो लाग्यो। अब चाहिँ 11 बजेपछि चाहिँ निकाल्नुपर्छ है कान्छ सब।
12 गते, 12 गते, 12 गतेपछि निक्लिन्छ।
12 गते यिनीहरूको सब निकाल्नुपर्छ।
अनि यस्तो त्यो आमामा के अरे के एउटा मैले भने के भन्छ अरे, एउटा के पनि देखाएको थियो मैले, एउटा सायरी के अरे, ए आमा यति ए विधवा भइन्, आमा यस्तो गरिन् त्यस्तो गरिन्, लास्टमा गएर आमा के भन्ने, त्यो एउटा यिनीहरूले ट्रेन चलाएको थियो नि त्यो यो सिङ्गल मम सोकल यो बुढा पीडितहरूले, त्यस्तो कुराहरू त्यस्तो तरिकाले यिनीहरूले गेम खेलिराखेको छ कि। हामी चाहिँ किन बोल्नुपर्छ भनेको कि तपाईँको म को होइन, यिनीहरू चाहिँ को हो र हामी को हो र भनेको कि। अर्को त फ्यामिली म्याटर हो, अगाडि आएर बोल्नु पर्यो, त्यसलाई रेस्पोन्स दिनु पर्यो, यस्तो त्यस्तो भनेर त्यसलाई जवाफ दिनु पर्यो।
यिनीहरू 20 माथिको छ है, 30 वर्ष 40 वर्षको छ होइन, घर फ्यामिली सबै। मैले पहिला एक कति 8-9 महिना अगाडि एउटै क्वेसन गरेको थिएँ कि म त्यो यो उसको त्यो कंसा मामासँग कुरा गर्दाखेरि, तिमीहरूलाई यति मनै परेको थिएन भने किन त्यो 21-22 वर्ष केटालाई लिएर गइस् दुबई भनेर त्यो क्वेसन गर्दाखेरि उसले बुहारीको विरोध गरेको थियो कि। अहिले मैले स्टिल अहिले देख्छु कि ल दुईजना मिलेर बसेको छ। उसो गरेर नेपालीहरूको कसो घरमा के अरे आमा पालेर बसेको छ हौ? 90% त आफ्नो किशोरमा बसेको छ, कसैले बाउआमा पालेको छैन। यही 21-22 वर्ष केटालाई त्यही पनि पहिलो गएको है, पहिलो पनि उसले जति गएन म कहीँ गएन भने पनि एक एक रेकर्ड आएको छ हामीसँग होइन। अब 8 वर्ष अब भन्ने बेला त्यो लाइफमा बसेर त्यो झुट पनि कति बोलेको, म मोडलिङ गरेको मान्छे, म फेसन डिजाइन गरेको मान्छे। ए बाबा, 16 वर्षमा बिहा भयो, 16 वर्षमा आफै पहिलो गयो, 16 वर्षपछि फेरि 1 वर्ष नहुँदै बाबु भयो, बाबुको त्यो घटना घट्यो, त्यहाँबाट हिसाब गरौँ है। अनि त्यहाँपछि।